साहित्यका आकाशमै चम्कियाका तारा, आदिकवि भानु भणी पछ्याण्णा छन् सारा। विक्रम सम्वत 1871 सालमै भानुको उदय भयो मध्य नेपालमै। उनै भानुकी यादमै अषाढ 29 भाषाको विकास अरी ठाडो राख्यो शिर। तनहुँ जरमी थात रम्घा भन्या ठाउँमै, इजा बाबा धर्मवती धनञ्जय नाउँमै। श्रीकृष्ण आचार्य उनरा बज्या थ्या विद्वान, सुसंस्कार शिक्षा दीक्षा उनले भर्यो ज्ञान। घरै बसी उनले अर्यो शास्त्रको अध्ययन, बज्याकाइ रेखदेखमै उनरो शिक्षा भयो आर्जन। बालकालहै भिज्यो मनमाइ कविताको रस, नेपालका साहित्यमै पायो ठुलोइ जस। आफ्ना मनका कुरा पन कवितामाइ पोख्न, नाच्या गाउन्या कवितामै कविताइमा ठोक्न। गीतैमी पछ्याण लाउन्या, गीतैमी फर्काउन्या, गीतैमी हाँसो रे ठट्टा, गीतैमा थर्काउन्या। घाँस काट्या घाँसी है यिनले पायो ठुलो अर्ती, सेवा गरी नाउँ राख्दाकी लायो बरकत बर्ती। रामायण खण्डकाव्य संस्कृत भाषाको, पल्टायो तै नेपालीमै सबैकी आशाको। संस्कृतमै लेखियाको वाल्मीकि रामायण, नेपाली भाषामै लेखी लायो ठुलोइ गुण। सजिलो नेपाली भाषा भाका कति न्यारी, पढ्दु लेख्दु नजान्यालै बुझ्न्या बात सारी। बधु शिक्षा भक्तमाला प्रश्न उत्तरी, कैयौँ कविता रे लेख लेखिग्या सरसरी। कविता रचाउन्या सिप अनेकन छन्द, समाज रे साहित्य सेवा सुनमै सुगन्ध। वैद्य रे ज्योतिषी ज्ञान हाइ ठट्यौली पारा, देशभक्ति भगवत भक्ति ज्ञान थ्यो ब सारा। उनले रच्या रचनाको नेपाली समाज, अनमोल उपहार पढी खुसी छौँ ब आज। सरलता रे आध्यात्मको अद्भुत संगम, उनरा अमर कीर्तिकिल्या सदाइँ छ नमन। समाजमी एकताको बिउ रोपी गया, अमूल्य रचना रची सदाइँ अमर भया। नेपालीनका मनमुटुमी ढुकढुकीका माझ, लय रूपी जिबडामी जीवितै छन् आज। ऐलका त यै पुस्ताले भाषा मोह सिक्दु, गद्दु छ भानुको सिको आफ्नी भाषा झिक्दु। घाँसी नामी घाँस काटी कुवा खनाउनाले, भानु चम्क्या भाषाकिल्या कलम चलाउनाले। भाषाकी उभ्यान्द होइरौ भानुकी यादमै, हियै बठे श्रद्धाञ्जली श्रद्धाका साथमै। उनैले गोड्याका बाग साहित्यका काख, भानुभक्त श्रद्धाञ्जली सम्झना छ लाख, भानुभक्त श्रद्धाञ्जली सम्झना छ लाख। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर, अच्याल ऐठपुर कञ्चनपुर बसान। भानुभक्त श्रद्धाञ्जली शीर्षकको रचना थ्यो, तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई यो रचना कोसेलीकीलाई। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुण्नाकीलाई रेडियो खोली बस्दिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। 8:40 सम्म देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला, सँगै बस्दिया। आज भानु जयन्ती। आज है 207 वर्ष पैल्ली तनहुँ जिल्लाको चुदी रम्गा भन्ने ठाउँमी 1871 विक्रम सम्वतमी भानुभक्त आचार्यको जन्म भयो। त तसै बेलाबठे नेपाली भाषाको र नेपाली साहित्यको लगै जन्म भएको रूपमी लगै मान्न सकिन्छ। पैल्लीकी शिक्षा भौतै कमजोर थी, पैल्लीको साहित्य भौतै कमजोर थ्यो। उइ पछाडि उनले आफ्नातिरबठे जति अद्दु पड्या अर्यो, आज उन आदिकवि भानुभक्तका नाउँले पछ्याणिनाहन्, जाणिनाहन्, चिनिनाहन्। 207 वर्ष पहिले जन्मिएका मान्स आज हरेक नेपालीका मन मनमी छन्। आज हरेक नेपाली भाषी चाहे त्यो नेपाली मान्स हौ नहौ, तर नेपाली भाषी जो नेपाली भाषालाई माया अरन्छ, नेपाल है बाहिर बस्या मान्स भए लगै उनरा मन मनमी छन् भानुभक्त आचार्य। श्रद्धा सुमन छ भानुभक्त आचार्यप्रति हुक्का चिलिमका तिरबठे। आज तसै प्रसंगका केही रचना, केही और प्रसंगका रचना लगै छन्, कति पालो पुगन्छ, कति सुणाइसक्दा हम। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको एक रचना समेटौँ। रिठा, दशरथचन्द नगरपालिका 9, गोइचडा बैतडीका मित्र। विक्रम सम्वत 1871 साल अषाढ 29 गते तनहुँ नेपाल। धनञ्जय आचार्य रे धर्मावती देवी दुयैका पुत्रका रूप धरती पाइला टेकी। श्रीकृष्ण आचार्यका यिन नाति थिया, भानुभक्तलाई शिक्षा दीक्षा श्रीकृष्णैले दिया। पाटी पौवा बनाउन्या घाँसीको घाँस काटी, नाम कमाई प्रेरणा पाउन्या इच्छा नानाइबाटी। नानाइबठे कविता गाउन्या नेपाली भाषाका, आफुइ कविता गाउन्या लेख्या नाच्चु लै सिक्याका। कविताइमा उत्तर दिन्थ्या प्रश्न सोध्या लै, कविताइमा गरन्थ्या कुरा केही भन्नु पड्या लै। 207 वर्ष अघि भानुभक्त उदाया, नेपाली वाङ्मया कवि भणी नाउँ कमाया। राणाकालीन संकटपूर्ण वातावरण थियो, रामको कथा सृष्टि गरी मार्गदर्शन दियो। साहित्य, भाषा, संस्कृति, धर्म, परम्परा, पितृप्रेम, मातृभाव, चरित्र, मर्यादा। रामायण छन्दगत संस्कृत भाषामा ठुलै नाम कमायाको संस्कृति आस्थामा। शास्त्रीय छन्दका यिनरा 13 कृति छन्, शार्दूल विक्रीडित छन्दका धरोहर पन। विज्ञ थ्या ज्योतिष शास्त्र जसाइ साहित्यमा, जन्म कुण्डली घडीपाला विज्ञ नक्षत्रमा। समाजमा घटिरन्या घटना जति सब, सप्पैमा उतारिराइछ कविताको भाव। प्रश्नोत्तर भक्तमाला वधु शिक्षा पनि, मुख्य कृति रामायण उत्कृष्टै हो भनी। प्रचार भयो रामायण हिन्दूका माझमा, वाल्मीकिका रामायणका अनुवादक रूपमा। चिनिएका भानुभक्त सारा जगतमा, कविताका आधारस्तम्भ हाम्रा नेपालमा। मोतीराम भट्टले उनलाई आदि कवि भणी उपाधि दियाका थिया भुण्या छ कुरडी। भानुभक्तका पाण्डुलिपि संग्रह गरिबर मोतीराम भट्टले एक किताब निकालिबर। मोतीराम भट्टैले यिनलाई नेपाली साहित्यमा आदिकवि भानुभक्त भणी चिनायाका। नेपाली साहित्य ठुलो योगदान दिबर, सत्य तथ्य काल्पनिक घटना लेखबर। 1925 साल असौज 6 गते बसाइ सर्या स्वर्गलोक यै धरती बठे। विश्व सामु चिनाइ गया मरि गया पन, ठौर ठौर मूर्तिसितै शालिक लै छन्। वर्षै वर्ष भानु जयन्ती हाम पन मनाउला, साहित्यका तारा भणी भाव समर्पित हुना। आफैसित नेपालको चलायो नामना, भानु जयन्ती 78को सबलाई शुभकामना, भानु जयन्ती 78को सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9, गोइचडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई यो रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। रचना कोसेली सुण्नाउ। सात समुद्र पारी युएई अजमान सहरबठे देउडा साहित्य रतन केशव मडैजीको एक रचना छ। उनले भानुभक्त रामायणको उत्तरकाण्डलाई देउडा छन्दमी लेखिराइछ। खुबै लामो रचना छ, उनले दुई तीन भाग लेखिराइछ, आजि लेख्द्या क्रमैमी छन्, त पालो पालो सुणाउला। आजैका दिनबठे उनले यो सुणाउन सुरु अर्दिया भनिराइथ्यो, यो 2-3 दिन पहिले पुग्गैथ्यो रचना हमलाई। भानुभक्त रामायणको उत्तरकाण्ड भणिबर देउडा छन्दमी लेखिराइछ। भीमदत्त नगरपालिका 6, ऐंठपुर कञ्चनपुर मौजौ बसान माल, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। आफू कामको सिलसिलामी सात समुद्र पारी युएई अजमान सहरमी छन् रे लेखिराइछ। सतीयुग, त्रेतायुग, द्वापर रे कली, वेदशास्त्रका चारै युग धरतीकी थली। सती त्रेता द्वापर गए कली लाग्याको छ, अधर्म रे अत्याचार सबै जाग्याको छ। अधर्मको विनाश गद्या उनै प्रभु हरि, हरेक युगमा जन्म लियो अनेक रूप धरी। सतीयुगमा पन जन्म्या त्रेता द्वापरमा, विष्णु अवतार बेला बेला आउन संसारमा। कछुवा बामन माछो नरसिंह बराह, सतीमा विष्णुका रूप अनेक अथाह। त्रेता युगका रामचन्द्र नरनारायण थिया, धर्म रक्षा गद्दाकिलाई मान्छे रूप लिया। द्वापरमा लै श्रीकृष्ण भई आयाका थ्या धरती, कलियुगमा कल्की अवतार हुन्या छ यो अर्ती। सृष्टिकर्ता संहारकर्ता उनै परमेश्वर, अलग अलग नौ भयालै हुन् एकै ईश्वर। रामायण रामकी कथा वाल्मीकिले लेख्यो, रामलीला कलिका मान्स सबै नैले धेक्यो। रामायणकी यै कथाले खुबै चर्चा पायो, संस्कृत उल्था गरी नेपालीमा आयो। आदि कवि भानुभक्त नेपालीका तारा, रामायण सिल्लोक लेखी नाम कमायो सारा। 208औँ जन्मदिन 78 साल, अषाढ 29 पैठ जन्मिया नेपाल। अजर अमर छन् आजि हमरा माझ, उनराइ कृतिको अंश मैलै लेख्दौ आज। उत्तरकाण्ड भानुभक्त रामायणकी बात, सुणला कि सबैजना जोड्या दुवै हात। शिवजी रामकी लीला हेरन्थ्या ध्यानले, पार्वती साथमा बसी सोधन्थिन् ज्ञानले। रामराजा भयाका कुणा भण्यो शिवजीले, दुई हात जोडी बिन्ती गर्यो आजि पार्वतीले। हे प्रभु धेकन्छौ सबै बसी कैलाशमा, राम सीताकी लीला के हो मान्छे जगतमा। कसरी राम सीता गया स्वर्गपुरी धाम, कति वर्ष राज्य गर्यो, के के गर्यो काम। प्रश्न सुणी पार्वतीका भौतै खुसी भया, शिवजीले रामकी कथा सबै सुणाइदिया। उत्तर दियो शिवजीले मन बुझिन्या गरी, राम त हुन् जगतका पति विष्णु रूप हरि। रावण मारी राम फर्किया अयोध्यामा जब, धुमधामले राजा भया रामराज्य भ्यो तब। खबर सुणी रामराज्यको ऋषि जम्मा भया, रामराज्य रामको दर्शन गद्दौ भणी गया। दुर्वासा अंगिरा भृगु कश्यप लै थिया, विश्वामित्र सप्तऋषि अगस्ती लै आया। वामदेव असित र कण्व जसा धुरन्धर, ऋषि मुनि सबै पुग्या अयोध्या सहर। रामज्यूका दरबार पुग्या ऋषि मुनि सबै, मान सम्मान गुरुजनको रामले गर्या खुबै। ऋषि सबको पूजा गरी सोधापुछी गर्या, खुसी भई मनले सबै इसो बिन्ती गर्या। श्रीराम तमरो कृपा धरतीको भार हर्या, दुःख कष्ट जे भयालै सदान आगा सर्या। कुम्भकर्ण इन्द्रजित रावणलाई मार्या, अधर्मीको विनाश गरी धर्म रक्षा गर्या। तीनै लोकमा राक्षसको हाहाकार थियो, देवी देउता ऋषि मुनि सबै दुःख दियो। को सकन्थ्यो माद्द सबै इसा राक्षसलाई, धरतीको उद्धार गर्या तमरी छ भलाइ। अभय दानको ठुलो पुण्य लै कमाया, मै हुँ भन्या राक्षसनको विलय गराया। जो तम्रा शरण पड्या उनलाई राज्य दिया, सबै भन्ना बलवान इन्द्रजित थिया। को सकन्थ्यो माद्द सबै इसा राक्षसलाई, धरतीको उद्धार गर्या तमरी छ भलाइ। अभय दानको ठुलो पुण्य लै कमाया, मै हुँ भन्या राक्षसनको विलय गराया। जो तम्रा शरण पड्या उइलाई राज्य दिया, सबै भन्ना बलवान इन्द्रजित थिया। इन्द्रजित मारेर धरती हलुको बनाया, देवी देउता ऋषि मुनि खुसी भई रमाया। जाणन्थ्या श्रीराम सबै तबलै सोधिहाल्या, इन्द्रजित बलियो भणी कै रीतले भण्या। बेली विस्तार अगस्तीले तसै बेला लाया, काँबठे जन्म भयो को कसेरी आया। पुलस्त्य ऋषि थ्या ठुला ब्रह्माजीका चेला, भक्ति भाव ज्ञान ध्यान रे तपस्याका पुला। राजऋषि तृणबिन्दु बस्या सुमेरुमा, पुलस्त्य लै तसै ठौर पुग्या तपस्यामा। नजिकै आश्रम बनाई ध्यान गद्दाकी बस्या, नाचगान गरी देवकन्याले ध्यान बिगाड्ड पस्या। सराप दियो पुलस्त्यले ध्यान बिगाड्यो भणी, भागाभाग भई देवकन्याकी इसो सराप सुणी। जो देखिन्छ मेरा अघि तो गर्भिणी होइझाउ, ध्यान गद्द्या बेलामा मेरा नजिक कोइ नआइझाउ। गर्भिणी भई तृणबिन्दु राजर्षिकी चेली, डरै डर फर्की घर बाबाज्यूकी देली। पुलस्त्यको सराप भणी बाउले थाहा पायो, ब्या गरेर पुलस्त्यलाई कन्यादान दियो। विश्रवाको जन्म भयो तसै गर्भबाटी, सन्तान पाई पवित्र भई सुमेरुकी माटी। बुवाई जसा ब्रह्मज्ञानी विश्रवा लै थिया, गुणी धेकी भारद्वाजले आफ्नी चेली दिया। यिनकाइ कोख कुबेरले जन्म लियाको हो, नानाइ छना ब्रह्माजीको आशिष पायाको हो। ब्रह्माजीलाई खुसी पाडी धन दौलत माग्यो, कुबेरका तपस्याले ब्रह्माको मन जाग्यो। खुसीले पुष्पक विमान कुबेरलाई दिया, विमान चढी कुबेर गया बुवा बस्ने ठिया। बुवासँग बिन्ती गर्यो चेला कुबेरले, आब त मै पन ठुलो भैग्या उमेरले। धन दौलत सबै पाया मलाई चाइन्या जति, कै ठौर झाइ राज्य गरौँ काँ हालौँ सम्पत्ति। कुबेरकी कुरडी सुणी सोचमा नमा रया, चेलाकी प्रगति धेकी भौतै खुसी भया। भण्ण पस्या यो कहानी दानव शक्तिशाली, राज गरन्थ्यो लंका बसी राक्षसको माली। विश्वकर्मा खुसी भया तैकी शक्ति धेकी, लंकालाई सुनकी लंका बनाइदियो तैकी। राक्षसकी यो कला धेकी विष्णु भगवान आया, जति थ्या राक्षस सबै ताँबाटी धपाया। पाताल झाइ लुकी बस्या राक्षस जति सबै, खाली छ राजघर लंका भणिदियो तबै। लंका झाइ राजगद्द पस्या बाउको आज्ञा माणी, एक दिन सोमाली दानव आयो मौका पाडी। देश दुनियाँ हेद्दौ भणी पाताल छाडी आयो, घुम्दा घुम्दै पृथ्वीमा लंका पन गयो। पुष्पक विमान चढी कुबेर घुम्दा धेकी, सम्झियो आफ्ना दिन आफ्नो भाग रे लेखी। सोच्च पस्यो भित्र मनले इसै खानदानमा, नाता जोड्ड पाया मैले बस्या थ्या सानमा। सँगती कैकसी चेली भण्यो मनकी बात, पुरानी हमरी लंका रुबसकी खात। हेरै त सुनकी लंका हाम्रा इसा हाल, धन सम्पत्ति ऐस आराम सबै मालामाल। यो उमेर भ्यो तेरो पन कोइ माग्द आयैन, कसो भाग्य तेरो रैछ मैले था पायैन। विश्रवाका चेला हुन कुबेर बुद्धिमानी, सुख सयलमा बस्याका छन् कति भाग्यमानी। विश्रवा ऋषि हन् ठुला तपस्वी रे ज्ञानी, झा आज उनरा दैला मनले पति मानी। ऋतुदानकी भिक्षा माग्यै दासी बनी बस्यै, कुबेर जसा सुपुत्र भ्या राजघर लिस्यै। खुसी भई कैकसी गइन ऋषि बस्ने ठौर, लाजमाणी मुखै नहेर्यो मुन्डो झुकाइबर। जमिनमा इसाराले केइ केइ लेख्द पसी, जुग जमाना उसाइ थिया नै कलम मसी। विश्रवाकी नजर पडी सोध्यो विस्तारमा, कैकी चेली के काम पड्यो मेरा दरबारमा, कैकी चेली के काम पड्यो मेरा दरबारमा। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन केशव मडैजीको रचना सुणाउनार्यौ, खुबै लामो रचना छ, हमले इज्या सुणाइथ्या। लाजमाणी मुखै नहेर्यो मुन्डो झुकाइबर, खुसी भई कैकसी गइन ऋषि बस्ने ठौर। जमिनमा इसाराले केइ केइ लेख्द पसी, जुग जमाना उसाइ थिया नै कलम मसी। विश्रवाकी नजर पडी सोध्यो विस्तारमा, कैकी चेली के काम पड्यो मेरा दरबारमा। सोमालीकी चेली म त बाउले पठायाको, बाँकी कुरा आफै जाण मैले लुकायाको। अन्तर्यामी ऋषि थिया जाण्यो मनकी बात, मुस्किलकी घडी आइगई आब मेरा हात। छोरा पाउन्या इच्छा बोकी दैला आयाकी छै, पुरा होलो मनको धोको जसो सोच्याकी छै। लौ सुण वरदान दिनौ दुयै चेला हन्ना, भयंकर शक्तिशाली राजकाज गरन्ना। खुसीले कैकसी बोली जय होइरौ स्वामी, हजुर जसा पति पाया केही हुनैन कमी। बिन्ती गर्यो कैकसीले मन शान्त भयैन, सम्हाली नसक्दे चेला मेरा मन आयैन। के गरौँ राजकाज गद्या चेला मात्रै भया, कसेरी मै खुसी रौँलो कोइ साथै नरह्या। बिन्ती सुणी विश्रवाका खुबै दया आयो, छोराछोरी सबै हुन्या अर्को वरदान पायो। कान्छो छोरो श्रीरामको ठुलो भक्त होलो, भौतै ज्ञानी ध्यानी होलो, सुख शान्ति देलो। इति वरदान दिया पाछा ध्यानमा लाग्या ऋषि, दिनका दिन घडी पाला बड्डोइ गयो खुसी। बेला पुगी जनम भयो रावणको जब, 10 मुन्डा 20 हात धेकी धरती कामी तब। कुम्भकर्ण शूर्पणखा जन्म्या तार तार, विभीषण समेत गरी भया जम्मा चार। विभीषण ज्ञानी खुबै धर्म कर्म गद्या, कुम्भकर्ण ऋषि मुनि मारी पेट भद्या। शूर्पणखा दुष्ट आत्मा संसार डुली खान्या, रावणका कर्तुत धेकी सबै डराइ झान्या। शूर्पणखा नकटी भई तमराइ करुणाले, कर्मको फल पायो आफै आफ्नै कारणले। दिनका दिन रावण ठुलो हुना हुनाइ गयो, तीनै लोक हाहाकार तहल्का मचायो। बेली विस्तार रावणकी तमरा सामु लाया, तमराइ कृपाले आज यो दिन धेक्द पाया। सबैका हियामा बस्या तमै सबका स्वामी, ब्रह्मा विष्णु महेश्वर तमै अन्तर्यामी। सृष्टि संसारका माली दया मायाइ खानी, भूत भविष्य वर्तमान सबै थोकका ज्ञानी। ऋषिका यिन वचन सुणी बोल्या श्रीराम, माया जालकी यो धरती हो सबले गद्द फाम। मान्छे भई जन्मिया पाछा निको गद्द काम, माया मोह सबै छाडी जप्द मेरो नाम। उसैमा बास हुन्छ मेरो, उइ छ मुखी प्यारो, दुयै दिनकी यो परानी के मान्ना छौ न्यारो। एक दिन छ अवश्य मद्द अन्तिम सत्य यै हो, जो गरन्छ हरि कीर्तन पार तद्या उइ हो। इति भणी प्रभुजीले सोध्या अगस्तीलाई, रावणकी कहानी के हो बताइदिय मलाई। अगस्त्य ऋषिज्यू बोल्या जतिसम्म जान्नौ, लामी छ कहानी यैकी सुण आजि भन्नौ।
एक दिन कुबेर आया विश्रवालाई भेट, दर्शन गरी पिताजीको लागे सम्राइ मेट। पुष्पक विमान चढी आयाका शानले, धनदौलत मान सम्मान पायाको ज्ञानले। कुबेर आयाको धेकी कैकसीले जब, बुवाले भण्याका कुरा सम्झन लागि तब। रावणसित भण्ण पसी धेकी त कुबेर, कसेरी राजगद्द लाछ पुष्पकमा घुमेर। भविष्यमा ज्ञानी ध्यानी इसै जसो भयै, मान सम्मान धन सम्पत्ति इसरी कमायै। रावण भन्छ मेरा इजा क्याइ हौ चिन्ता गद्या, कुबेर है ठुलो हौलो कसैके नडद्या। देश दुनियाँ सबैतिर मेरोइ होलो राज, इसरी पुष्पक चढी मुन्डा होलो ताज। बाचा गरी तप गद्दाकी रावण बाइग्यो वन, पाछा लाग्या कुम्भकर्ण विभीषण पन, पाछा लाग्या कुम्भकर्ण विभीषण पन। भानुभक्त रामायणको उत्तरकाण्डलाई देउडा छन्दमी लेखिराइथ्यो देउडा साहित्य रतन केशव मडैजीले। 100 है बर्ती गीत थ्या, आजि अर्को भाग लगै लेखिराइछ। त आजको कार्यक्रम यत्तिकै मात्र सुणाउनाउ, दोस्रो भाग भोल अथवा पोर्की जब लगै समय मिलन्छ आजि सुणाउला। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, युएई अजमान सहरमी छन् आजका दिन। भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर माल मौजौ बस्साहन्। हुक्का चिलिम तमरो आफ्नै कार्यक्रम हो, तम लगै आफ्ना रचना गीत कोसेली पठाइबर भाग हिस्सा लिइसकन्छ। तम लगै हुक्का चिलिमबठे आफ्नो रचना गीत लाखौं मित्रसम्म पुर्याइसकन्छ। हुलाकबठे पठाउने भएले रेडियो महाकाली, भीमदत्त नगर 18 कटान कञ्चनपुर भणबर पठाइदिया। बाँकी फेसबुक पेजबठे पठाएले, जिमेलबठे पठाएले, यदि इन्टरनेटको सुविधा छ भने पछाडि सबै निको माध्यम लगै छ, सबै सजि माध्यम लगै छ, सबै झट्ट लगै पुगन्छ, ऐलै पठायो, ऐलै पुगन्छ। हम चाँजोपाँजो मिलाइबर झट्ट है झट्ट सुणाउने प्रयास अद्दाउ। कम्तीमी 12 गीत अवश्य लेखिदिया। कैयौँ मित्र दुई, तीन, चार गीत लेखिराख्दान, एक फेर पठाउनान, दुई फेर पठाउनान, हमरो गीत क्याइ पढिदियानु भन्नान। अब दुई तीनै गीत लै अब सुणाउना झालै काँ हुनान, कसै कसैको पैल्लीको गीत, रायसल्ला धोपीका दाउरा बल्दा नमस्कार भन्यो, एक नमस्कार भन्यो, त्यो गीत सकियो। एक छाड्डी बारको ओके बाई बाई टाटा लेख्यो, त्यो लै सकियो। बिच्चैमा दुई तीनै गीत हुनान। त तसो है लगै केन के एक विषयवस्तु छान, नमस्कार लेख्दुइ पड्डे केइ लगै आथेन। एक विषयवस्तु छान, तै विषयवस्तुमी कम्तीमी 12 गीत लेखिदिया। यदि गीत लेख्दा बसिएले 12 गीत बर्ती लै हुनिनन्। एक विषयवस्तु छानेले, जस्या गाईका विषयमी लेख्दा छ त गाई लेख्दैलाई त कति सजि छ। गाई हमरो धर्मका हिसाबले, संस्कृतिका हिसाबले, हमरा पुर्खाबठे चलिआएका चलनका हिसाबले हमर घरमी पाल्ल्या चिज हो। गाईको हम गौत प्रयोग अद्दाउ, गोबर प्रयोग अद्दाउ, ताँखै सुरु अर्यो। उइ पछाडि गाईलाई अच्याल इस्या छाड्डा र्यान मान्स, गाईप्रति खुबै अन्याय अद्दा र्यान, गाईका इसा दुख छन्। त्यो लेखैया लेखैया त 12 गीत पुग्या त पत्ताइ न लाग्दो। भने पछाडि एक विषयवस्तु छानेले कम्तीमी 12 गीत पुर्याउनकीलाई केही लगै असजि आथेन। तब विषयवस्तु छान, तसै विषयवस्तुमी रैबर लेखिदिय, जैलै विषयवस्तु छानन्छ, उइका हरेक गहिराइ गहिराइमी गइबर रचना लेख्यो भने पछाडि निखार पै आउँछ, सुन्नकीलाई लगै मजा आउँछ, तमलाई लगै लेख्दा लगै सजि हुन्छ। आजको बसाइ यत्तिकै अद्दाउ, समय सकियो। भोल 8 बजीबर 5 मिनटमी आजि भेटघाट होली, देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली ल्याउँला, सुणाउँला। ऐल छुट्टियौँ, बिदाबारी माग्दौ। नमस्कार।